Guys, welcome to our YouTube channel.
Hello guys, good morning.
आज चाहिँ हामी धेरै दिनपछि भिडियो बनाउँदैछौँ, किनभने आज चाहिँ हाम्रो केही स्पेसल डेको तयारी हुँदैछ। त्यही भएर हामी आज बिहान बिहानै रेडी भइसकेको छौँ। अब चाहिँ हामी कता जाँदैछौँ?
हामी चाहिँ अब रेडी भएर चाहिँ दिदीकोमा जाँदैछौँ।
दिदीकोमा जाँदैछ। त्यहाँ चाहिँ आज हाम्रो स्पेसल प्रोग्रामको तयारी हुँदैछ। अब यो चाहिँ अब हजुरले फाइनल्ली अब भिडियो हेर्दै जाँदा के के हुँदैछ भनेर थाहा पाइसक्नुहुन्छ। अब चाहिँ हामी चाहिँ फर्स्टमा आज यसरी जाँदैछौँ। अब उतै अब के के हुन्छ कस्तो हुन्छ हामी सबै तपाईँलाई देखाउँछौँ। भिडियो राम्रोसँग हेर्नुहोला। त्यसको
दिमाग लगाऊ न, कसरी बक्स बनाउने। दिमाग छ कि नै? दिमाग छ box, how to make it box.
नानी कङ्ग्रेसले कस्तो मजासँग गर्यो त, यी हेर त।
दिमाग लगाऊ दिमाग।
बक्स बनाएको छ, बक्स।
अघि अडियो खुला त्यो खुला भयो। मेरो त पुगिँदै पुगेन बलै छैन क्या।
यस्तै बानी हो।
यति सानो पहिला खुल्दैन।
ओके,
कसको एक्सर्साइज गरिरह?
यो बुवा हुने एक्सर्साइज पछि बच्चा बच्चीहरूलाई बेलुन फुलाएर दिनुपर्छ।
लङ्सको एक्सर्साइज।
अहिले मेरो पछि
मेरो आँखाले नदेखेको नि त। पहिला मेन यो सकाउनु पर्यो।
It's Jobina's balloon park.
कहाँ छौ तिमी?
Balloon park.
यहाँ।
हँ? बेलुनको कलर र तिमीले लगाएको ड्रेसको कलर। राजस्थान नाचेछ त तिम्रो उसमा व्यवसायमा।
कति बनाउँ त्यहाँ झुन्डाएर हेर्नु त प्रेम कहाँसम्म आउँछ।
पुग्यो र ननिकाल्नु। एउटा अर्को छ यहाँ
मलाई यो कलरको बेलुन
लिनु, यो ठुलो हाल्नु। यति पछि पुग्छ दिदी।
कलश यसको अलिकति नजिक राख्नु।
पवित्रे वैष्णव्यौ सवितुर्वः विष्णुपुनां सिद्धैर्भोजेन सूर्यसरस्वती तस्य देवोऽप्रपति हजुर। शिवरिष्टनेमि स्वस्ति बृहस्पतिर्दधातु भद्रं कर्णे ए ल, यसमा यसो दुईटैले एउटैमा लगाउनुहुन्छ।
भित्रै
ओम विष्णु मनस्दासास्ति जयमानो अभिर्गिया हिडमानो
बहिनीले
चढाउ।
बिचरा त्यसले पनि एकछिन आएको।
सिरियलहरू हेर्दाखेरि पनि धार्मिक ज्ञान गुणका सिरियलहरू हेर्ने, किनभने त्यो आमाकै विचार बच्चाले ग्रहण गर्छ। त्यस्ता लडाइँ भिडाइका त्यस्ता त्यस्ताहरू नहेर्ने, अनि खानामा पनि शरीर निर्माण भइसक्छ, विचारको निर्माण अब सुरु हुने हुन।
बहिनी आउने, बाबासँग जाने, बहिनीलाई बहिनीसँग खेल्नु।
पूर्णा सन्तु मनोरथा।
लगाइदिनु कानमा।
यता टाउकोमा राखिदिनुहोस्।
पट्यो होइन त्यो।
तपाईँको चाहिँ अमूल्य समय
समयको लागि धेरै धेरै। को मान्छे हो यो?
Hello, I'm Shibani.
Balloon देऊ न, बेलुन देऊ न।
No.
Wow.
खुर्सानी त हाल्नुपर्छ।
खुर्सानी यो हाल्ने भनेको कि यो मिठो छ कि यो खुर्सानी
ठिक छ।
तातो पानी कि चिसो? मनसालाई चिसो पानी चाहियो।
मलाई चिसो पानी।
मलाई
अस्ति त्यो बनाउनु नि के पकौडा कस्तो दामी भएको नि त्यो। अझ एकदम खान
नेपालमा
यता चाहिँ ठिक भयो होइन, यतिको यता चाहिँ भयो। यो चाहिँ अलिकति सर आउनु, त्यो छड्के छड्के हुँदै आउँछ है।
यस्तो भनेको मैले यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने। यो योले यो यसमा
यसमा हाल्दैन त, यहीँ हालिदिए पनि त यसरी हाल्छ।
म टाँसिदिन्छु।
होइन, उसले भट्टाएको नानी।
टाँस्ने त्यो पनि टाँस्ने।
टेपले डबल टेप गरेर ट्याप ट्याप टाँसिदिँदा हुन्छ। टेप खोलेर
आफ्नो मिलाएर छोटो मिठो।
मम्मी अहिले यतिकै छोडिदिन्छु त, अब हजुर कपडा लगाएर।
खाना यहाँ राखिदिएँ मैले। साग यसमा नअटाउला र पछि पछि भइहाल्छ नि।
भात पछि लाग्छ।
ल मैले सिट लगाउनु गएँ। अब म त यही हो।
सुरुको चाहिँ गर्भाधान संस्कार भन्ने हुन्छ होइन। त्यो चाहिँ त्यो पहिला चाहिँ अब हाम्रो त्यसमा चाहिँ यज्ञ यज्ञादिहरू चाहिँ गर्ने होइन,
प्लानिङ गर्नुभन्दा अगाडि
गर्भाधान क्रिया, गर्भाधान संस्कार भयो। त्यसपछि पुंसवन संस्कार भन्ने चाहिँ दोस्रो चौथो महिना हुने बेलामा, यो भनेको चाहिँ 6 देखि 8 महिनामा गरिन्छ। बच्चा चाहिँ अब यो भएपछि कम्तीमा अब यो जन्मिएपछि जीवित हुन्छ भन्ने कुराहरू चाहिँ हो। यसमा चाहिँ ब्रेनको डेभलपमेन्ट हुन्छ अरे खास गरेर उसको। अनि यसमा चाहिँ यो महाभारतमा जुन छ नि, अर्जुनले चाहिँ
बुवाले कत्रो कत्रो कुरा गर्थ्यो त्यहाँदेखि, खोइ तिमी त एउटा पनि सुनेनौ क्या?
अनि खोइ त अहिले के भयो?
भिडियो
सीमन्तोन्नयन संस्कार आउने छोराको उज्जवल भविष्य, त्यो धेरै कुराहरू आमा बाबुकै हातमा चाहिँ हुन्छ। त्यसैले आजको दिनबाट
ब्याकग्राउन्ड राम्रो आउँदैन कि त्यो
उताबाट खिच्न पर्ने फेरि यता स्पेस
बच्चालाई
टिका लगाएर यहाँबाट खिचेपछि
भन्नु न, यता भन्नु न।
राखेर भए पनि आउने भविष्यको सन्तानको लागि उनीहरूले चाहिँ
मम्मी तिनचोटि, दुईचोटि, तिनचोटि,
कि एकचोटि कि तिनचोटि?
तिनचोटि भनेको तिनवटा बच्चा जन्माउने भनेर भनेको।
पछिको मान्छे खाने दही चिउरा हो त।
त छैनौँ, जो छन् एकदमै लायक कामयाब संसार हाँक्ने भनौँ,
यही हाम्रो आशीर्वाद।
अनि यो गरिसकेपछि अनि केक कटिङ।
चिउरा के भयो? यस्तो गरौँ, भित्र गएर सुताइदिए भयो त। भित्र मजाले सुतायो भयो त।
तिमीले त धेरै कुरा सिक्नु छ यार।
अनि
बेबीको एकदम राम्रोसित डेलिभरी होस्।
अनि आशीर्वाद पनि दिसेहरूलाई अब यस्तै गरी
यस्तै गरी खुसी होस्, सधैँ सुखी राख्नु, सुखी हुनु। ब्याड गर्ल, गुड गर्ल ल।
त्यही बाबु राम्रै आओस्।
भूपेन सरले
धेरैका क्यामेरा
यो निभाउँछ होला।
सीमनन्त
ह्याप्पी सीमानन्त।
उपनयन कर्म,
उपनयन कर्म। मेरा मोबाइलको कृष्ण बोका त
सीमन्त नयन कर्म।
Happy baby shower.
Happy baby shower.
Wow.
Hey, congratulations, Mama Maiju.
Congratulations.
No, wait, I'll give you. Wait, that's here. Go. It's here, balloon. Look.
जाऊ जाऊ, के गर्नु? सकिसक्यो अब।
Fan on गर्दै।
ल बाई बाई गरेर।
अब खानाको तयारी हुँदैछ हाम्रो।
गर्मी बस्नु भनेको ल।
सानो भयो प्लेट होइन?
होइन।
पहिला टक्क टक्क निकाल्ने।
Baby, baby.
Left, right, left.
Finally हामी चाहिँ आजको प्रोग्राम सकाएर चाहिँ हाम्रो रुममा आइपुगेका छौँ। अहिले चाहिँ थाकेर बिहान लगभग लगभग कति बजी गयौँ?
8 बजीतिर
8 बजीतिर गएको, अहिले साँझको 9 बज्दैछ। साँझको 9 बजी चाहिँ हामी रुममा आइपुग्यौँ। आजको दिन हाम्रो लागि चाहिँ एकदमै अविस्मरणीय भयो, प्रिसियस भयो, एकदमै एकदम
प्रिसियस नसोचेको भन्दा
अनएक्सपेक्टेड मुमेन्ट थियो हाम्रो लागि चाहिँ। हामीले यति धेरै एक्सपेक्ट नै गरेका थिएनौँ। धेरै नै सोचेभन्दा धेरै नै माया ऊ चाहिँ पाए जस्तो फिल भयो। यसको लागि चाहिँ पाएको छौँ।
पाएको छौँ विदेश जस्तो ठाउँमा
विदेश जस्तो ठाउँमा चाहिँ एकदमै आफ्नै संस्कृति, फ्यामिली जस्तो
फ्यामिली नै
पाएको छौँ।
संस्कृति सबै कुरा नै समावेश गरेर चाहिँ हामीले
सबै चाहिँ आजको प्रोग्राम चाहिँ सुसम्पन्न भयो।
सफल
यसको लागि चाहिँ दिदी, अङ्कल, आन्टी, दाई, भाउजू, भाइ, बुहारी सबैजनालाई आज उपस्थित हुनुभएका र हुन नपाउनुभएका सबैलाई चाहिँ धेरै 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 नै धन्यवाद। हामी दुवै
जनाको तर्फबाट
एकदमै एकदमै मनैदेखि नै, त्यही मनदेखि नै धेरै धेरै नै धन्यवाद।
एकदम एकदम हाम्रो लागि यति
सोचिदिनु भयो, यति धेरै माया दिनुभयो, यति धेरै।
हामीलाई भन्दा पनि हाम्रो आउने बेबीको
लागि चाहिँ धेरै नै हामीभन्दा पनि धेरै सोचिदिनु भयो। त्यसको लागि चाहिँ धेरै धेरै नै धन्यवाद दिन चाहन्छौँ।
अनि अब सँगसँगै चाहिँ अब के भने दिनुभएको के हाम्रो बेबीको लागि
दिनुभएको हाम्रो बेबीको लागि दिनुभएको मायाको पोकाहरू छन् यहाँ, त्यो चाहिँ गिफ्टहरू छन्।
गिफ्टहरू छन्, त्यो पनि अब खोलेर हेरौँ के के छ होइन, हेरेको छैन।
मायाको पोकाहरू चाहिँ हामी चाहिँ अलिकति
अनि हजुरहरूलाई पनि अब यत्रो भ्लगहरू बनाइसकेपछि अब हामी भिडियोहरू बनाइसकेपछि हुन्छ नि त क्युरियोसिटी पनि के कस्तो भनेर, त्यही भएर अब लास्टमा अब गिफ्ट पनि खोलेर देखाइहालौँ भनेर चाहिँ हामी अब लास्टमा गिफ्ट पनि कस्तो कस्तो हुँदै, अब फर्स्ट टाइम नै हो नि त हाम्रो बेबी सावरमा गिफ्ट के के आउँछ कस्तो आउँछ चाहिँ अब हजुरहरूलाई देखाउँछौँ। खोल्नु न त, देखाउनु।
यो चाहिँ हाम्रो ह्याम्पर गिफ्ट। हेर्दै हेर त कस्तो राम्रो प्याकेजिङ छ, नखोल्न खोल्नै मन लागेन।
यस्तै राख्ने हो के त?
यसरी राख्ने हो, नखोल्दा हुँदैन,
ओके यहाँबाट होला,
नखोल्दा हुन्छ होला है,
नखोलेर बेबीको लागि राख्नु पऱ्यो न, नखोलेर हुन्छ।
त्यो पनि नखोल न, यस्तै राखौँ के।
के छ नहेर्ने, कसरी हेर्ने त?
यस्तो राम्रो प्याकिङ, यस्तो राम्रो प्याकिङ छ अनि यतिकै हेर न, यस्तो वा हुँदै
अनि कसरी हेर्ने त गिफ्ट के भनेर? वा अनि भित्र के छ नखोलेर राखौँ क्या पछि त।
नखोल्ने, यस्तो राम्रो गिफ्ट प्याक गर्नुभएको।
बेबी पाउडर छ यो चाहिँ बेबीको लागि। यस्तो हुन्छ बेबीको लागि पनि ठाउँ छुट्याउनु पर्ने हो होइन राख्नलाई।
बेबीको लागि छुट्टै एउटा दराज।
दराज।
मलाई यो गिफ्ट प्याक गरेको देखेपछि तान्न चाहिँ अलिकति
त्यो खोल्नु चाहिँ त्यो त अब गिफ्ट नहेर्ने त, प्याकिङ राम्रो छ बुझेँ, तर यो चाहिँ नेपालको सायद अङ्कल आन्टी ल्याउनु होला कि नेपालबाट, ओटो सेट नेपालबाट आउँदा ल्याइदिनु होला।
स्पेसल गिफ्ट, वाउ,
यो त धोएर जन्मे उ गर्दाखेरि लाउनुपर्छ क्या यो त।
कस्तो दामी छ है
के टोपी नेपालबाट आएको गिफ्ट हो।
नेपालबाट आएको गिफ्ट। अङ्कल आन्टी आउँदा लिएर आउनु होला होइन।
यो उ गरेर राख्नुपर्छ सबै अलि पछि धोएर। यो चाहिँ के हो?
It's a chocolate.
कसलाई? तपाईँलाई होला, बेबीलाई त होइन होला।
What is the chocolate?
यता साइडमा राख्नु न सबै, यता साइडमा राख्नु। यो चाहिँ लुगै होला सायद,
रातो।
राख्नु।
Wow. Wow.
Jumpsuit.
Wow.
What is this?
Yeah.
ए कति लगाइसक्ने? रेडवाला।
So cute. यो अघि भने दिदीले भनेको त्यो फिभर इन्डिकेटर होला कि
के हो? यो चाहिँ फिभर इन्डिकेट गर्नेवाला लुगा रहेछ क्या।
लुगा
I mean बेबीलाई अब भर्खर जन्मिँदा त अब होइन बाहिर भित्र जस्तो हुँदैन नि त, बाहिर आउँदा फिभर आउने धेरै चान्स हुन्छ अरे। त्यसको लागि चाहिँ बेबीलाई फिभर आयो भने कलर चेन्ज हुन्छ अरे लुगाको।
कलर चेन्ज हुन्छ, फिभर नर्मल भयो भने पनि कलर चेन्ज हुने।
चाहिँ धोएर राख्नुपर्छ नि त
यसलाई नि
सबै लुगाहरू। बेबी कस्तो कुरा हुन्छ, एकचोटि लगाएपछि अर्कोचोटि नलाउने हो त लुगा?
धोयो भने त फेरि इन्डिकेट नगर्ला त।
धोएपछि नि, ए लाएपछि लुगै उ नगरिदिने, I mean धुँदै नधुने बेबीलाई लुगा लगाएपछि। त्यो त फर्स्ट टाइम लाउने लुगा त अनि उ गर्नुपर्छ। ए
के छ यसमा इन्डिकेट गर्ने?
चेन्ज हुन्छ, कलर चेन्ज हुन्छ अरे त। ए
100% कटन, त्यो यहीँ बनेको रहेछ।
कलर चेन्ज हुन्छ। ल कति लुगा लाउने हो त?
यो पनि अर्को छ।
यो चाहिँ के रहेछ? सक्स। सबै एक दुई हप्ता अगाडि, अब अर्को महिना 9 मन्थ स्टार्ट भएपछि सबै लुगाहरू धोएर राख्नुपर्छ कि। एकचोटि फर्स्ट टाइम लाउनु मिल्दैन नि त।
म पनि खोज्छु, यो त सेम सेम हो।
खोल्नु न त।
यो त किड्स, यो सक्स।
के हो? यो पनि सक्स। ए यो उ होला सक्स, त्यो कलर फरक मात्रै होला बेबी, त्यो त केही नखोल्नु त्यो।
यो अर्को कलरको सक्स
सक्सै सक्स हो, यो कलरको, यो चाहिँ यो कलरको। लुगा
लुगा धेरै,
कति लुगा लगाइसक्ने हो? कति लुगा लगाइसक्ने हो त्यसले जन्मिने बित्तिकै? ल
यो पनि लुगा
कतिवटा लुगा लगाइसक्ने हो
मेरोभन्दा धेरै भयो त लुगा।
जन्मिने बित्तिकै होइन?
जन्मेकै छैन नि।
फुपूकोबाट यत्रो ऊ आइसक्यो। अब के अरे
लगाउने कहिले? ल
फुपूले नै पुर्याइदिइहाल्नु
सबै
सबै।
लकी भला टु have फुपू।
ल भगवान्, कहिले लगाइसक्ने यति लाउनु ठुलो भइहाल्छ क्या, लुगा सकिँदैनन् के, मान्छे ठुलो हुन्छ जस्तो छ है। लुगा सकिँदैनन् मान्छे। ऱ्यापर
वाउ, टावेल होइन?
टावेल होइन, बेबी ऱ्यापर। अब के चाहियो त? के किन्नै परेन त हामीले। प्रेम के किन्ने हो सबै यति धेरै फुपूबाट आइसक्यो के अरे भदैलाई अहिले नै माया।
खै केही किन्नु पर्ला जस्तो छैन त। बधाईलाई।
अब हामीलाई केही गर्नु पर्ला जस्तो छैन।
It's fun. यो पनि दुईवटा हो।
के हो
It's
डाइपर
लगाउनेदेखि फाल्नेसम्म, लगाउनेदेखि फाल्नेसम्म सबै व्यवस्था भइसक्यो।
फाल्ने त
Diaper.
Diaper ए diaper.
Another diaper. Thank you for this.
Thank you for this. कसले?
भाइको गायत्री र भाइको गिफ्ट हाम्रो लागि जुस।
भाइ बुहारीको यो पनि तपाईँको लागि, मेरो लागि हो, कस्तो हाम्रो लागि होला र जे पनि।
ओके, मेरो लागि। Wow.
यत्रो मोटाइसक्नु भयो, लाउनु राख्नु। दाइ बाबुजीले दिनुभएको, तर यो डाइपर केक हो, सबै फुस्केछ।
Diaper cake. Wow wow, तलै देखियो सबै।
अँ
ल, डाइपर केक बनाउनु भयो होला है आफै।
आफै बनाउनु ठिक ठिक
Now it's broken, तर मेहनतको लागि
bro. हामी चाहिँ अब यसलाई चाहिँ उ गर्नुपर्छ अरे, फर्स्टमै लाउनु नलाउने रे। अहिले त्यो डाइसोबाट त्यो यस्तो सिल प्याकवाला पेपर ल्याउने रे, अनि त्यसमा मजाले राख्ने रे, हावा नपस्किने अरे। अनि पछि चाहिँ बेबीलाई फर्स्टमै युज नगर्ने रे, अलि मतलब के त्यो डाइपरमा युज टु भइसकेपछि त यो युज गर्नु मिल्छ भन्नुभयो।
त्यो र यो फरक हो।
डाइपर एउटै हो, तर यो त अहिले हामीले एक्सपोज गरिसक्यौँ नि त, त्यही भएर पहिला त्यो डाइपर use गरेर मात्रै यिनीहरू युज गर्ने रे के।
एक्सपोज गरेपछि wow, this is for you diaper cake.
तपाईँले पनि चेन्ज गर्ने हो नि त diaper.
Cake cake भित्र कौन बनेगा करोडपति।
ए दक्षिणा
ए सानो टुकुर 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 टुकुर।
ए जुत्ता। This is for मामु। मामुले बेबी जन्माउनु भएको मामु।
मामुले बेबी जन्माउनु चाहिँ मामुले।
यो लगाएर पनि फोटो खिच्नुपर्छ क्या। This one for me.
आजको प्रोग्राम यसरी नै एकदमै
सक्यो। गिफ्टहरू चाहिँ यस्तो
अविस्मरणीय भएर चाहिँ सम्पन्न भयो। हामी चाहिँ हाम्रो वरिपरि यसरी हामीलाई धेरै माया गरिदिने मान्छेहरूको बिचमा हुन पाउँदा एकदमै खुसी छौँ।
सम्पन्न भयो, खुसी लाग्यो। सोचेको पनि थिएन नि त होइन,
हामी एक्सपेक्ट नै गरेको थिएन।
विदेशको ठाउँमा। विदेशको ठाउँमा आफ्नै त पराई हुने ठाउँ हो नि त होइन, तर पनि
यो मेरो लागि चाहिँ यो नौलो एक्सपिरियन्स हो।
आफू धेरै नै माया गर्ने फ्यामिली पाएको छौँ,
माया पाएको वरिपरि हामीलाई माया गर्ने मान्छेहरूको वरिपरि माया गर्ने, हामीलाई राम्रो सोच्ने माया गर्ने मान्छेहरूको बिचमा हुन पाउँदा, बस्न पाउँदा, सेन्टरमै छौँ है, यतादेखि वरिपरि बिचमा हुन पाउँदा चाहिँ यति धेरै खुसीहरू दिने माया गर्ने मान्छे पाउँदा चाहिँ एकदमै एकदमै ह्याप्पी, एकदमै आभारी छौँ।
बस्न पाउँदा खुसी, ह्याप्पी,
र आजको दिनलाई चाहिँ विशेष बनाइदिने, विशेष बनाउने सोच्ने, विशेष बनाइदिनु हुने दिदी, भिनाजु, अङ्कल, आन्टी, दाइ, भाउजू सबैलाई चाहिँ हृदयदेखि नै धेरै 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 नै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
तपाईँहरूको मायाको लागि चाहिँ हामी एकदमै आभारी छौँ। के भन्नु
के भन्नु है, के भन्ने, जति भने पनि पुग्दैन,
जति भने हामी शब्दहरू छैनन्।
जति भने पनि पुग्दैन।
यति धेरै मायाको लागि चाहिँ सायद हामी यो धेरै मायाको लायक थियौँ कि थिएनौँ पनि थाहा छैन, र यति धेरै सोचिदिनु भएकोमा, यति धेरै माया गरिदिनु भएकोमा चाहिँ हजुर सबैलाई चाहिँ धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
सबै यति धेरै अर्गनाइज गरिदिनु भएकोमा, यति धेरै सोचिदिनु भएकोमा चाहिँ केही भन्नु छ तिमीलाई? म चाहिँ स्पिचलेस नै छु।
के भनौँ अब भाग्य, मतलब विदेशको ठाउँमा अब फ्यामिलीको मलाई चाहिँ कस्तो भयो भनेपछि अहिले मात्रै होइन, पहिल्यैदेखिको फिलिङ्स।
तिम्रो फिलिङ्स, आजको फिलिङ्स चाहिँ
अब विदेशमा भएर पनि, अब परदेशमा भएर पनि मैले अब त्यति धेरै आफ्नो फ्यामिलीहरूलाई मतलब घरतिर क्या, घर नेपाल क्या मिस गर्नु परेन क्या मेरो प्रेग्नेन्सी जर्नीभरि।
घर मिस गर्नु परेन, गर्नु परेन।
अब कुनै कुनै बेला त अभियसली होइन, कुनै कुनै कुरामा त आफ्नो अब जस्तो भए पनि घर याद आउँछ होइन, नेपाल मम्मी बाबाको याद आउँछ, ऊ आउँछ, त्यो फरक कुरा हो। तर पनि याद आए पनि त्यो यादलाई मेटाउने चाहिँ परिवार चाहिँ मैले यहाँ पाएँ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। खुसी छु। विदेशको ठाउँमा अब आफ्नै त पराई हुने ठाउँ हो नि त, तर पनि
धेरै माया पाउँदा खुसी छु। के हो यो, खुसीको आँसु हो कि के हो? Thank you so much for everything.
Everyone
Thank you so much.
In गरौँ भ्लग। अब जति बोले पनि सकिँदैन कुरा चाहिँ।
यति नै
अब हामी चाहिँ भ्लग इन गर्छौँ अब। ओके बाई, अब हामी चाहिँ अर्को भिडियोमा भेटौँला। सबैजनाले भिडियो हेरेर पनि माया गरिदिनु होला होइन, त्यही भन्न चाहन्छौँ होइन।
हाम्रो छोटो मेमोरी हामीले यसरी चाहिँ सँगालेर राखेका छौँ।
मेमोरी हामी हाम्रो अब कसरी गऱ्यौँ के गऱ्यौँ भनेर चाहिँ सँगालेर भिडियोमा हामीले हजुरहरूलाई पनि देखाउने कोसिस गर्छौँ। सबैले राम्रोसँग हेरिदिनु होला, माया गरिदिनु होला, त्यही हो हाम्रो लागि आशीर्वाद।
आशीर्वाद दिनु होला राम्रो, हजुरको दिन शुभ रहोस्।
हाम्रो बेबीको लागि, हाम्रो लागि भन्दा पनि मेनली अब हाम्रो आउने बेबीको लागि होइन, मेन कुरा त दिनु होला सबैजनाले भन्दै आजको हाम्रो यो भिडियो हामीले इन गर्छौँ।
हाम्रो आशीर्वादहरू दिनुहोला।
ओके बाई बाई गाइस, हामी फेरि अर्को भिडियोमा भेटौँला।
बाई।